हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा अर्को भ्लग लिएर आइसकेको छु। आजको भ्लग भने अलिकति विशेष छ। 2024को डिसेम्बरमा छौँ हामी। अब यो सँगसँगै 2024 सकिँदैछ र 2024मा हामीले जे होस् धेरैभन्दा धेरै कुराहरू सेयर गर्ने कोसिस गऱ्यौँ, ट्राई गऱ्यौँ। अहिलेसम्म जति पनि कुराहरू सेयर गऱ्यौँ त्यसले तपाईँहरूलाई धेरै मद्दत मिलेको छ, we hope so, होइन। अनि त्यो बिचमा अब 2025 लाग्दैछ, केही अब लगभग एक महिना जस्तो बाँकी छ, 20-22 दिन बाँकी छ। त्यस पछाडि हामीसँग 2025 सुरु हुनेछ। अब तपाईँ पोल्यान्डमा बस्दै हुनुहुन्छ अथवा अन्य देशदेखि हेर्दै हुनुहुन्छ भने पनि 2025मा पोल्यान्डमा धेरै कुराहरूमा चेन्ज आउँदैछ। फर्स्ट भनेको त फरेनर एक्टमा चेन्ज आउँदैछ, जुन विषयमा हामीले धेरै भिडियो बनायौँ होइन। के के कुराहरूमा चेन्ज आउँदैछ, जस्तो वर्क पर्मिटका कुराहरू, यो लङ टर्म TRC स्टुडेन्टको लागि चेन्जेसहरू विषयमा हामीले लयरसँग पनि कुरा गऱ्यौँ। त्यस्तै कन्सल्ट हाम्रो अमित कुमारजीसँग पनि कुरा गऱ्यौँ। उहाँले पनि फ्यामिली रियुनियनको विषयमा र अन्य कन्ट्रीदेखि अन्य सेन्जेन देशदेखि पोल्यान्डमा आउँदा के कसरी आउन सकिन्छ भन्ने विषयमा एकदमै धेरै इन्फर्मेटिभ भिडियोहरू हामीले बनायौँ।
Just move on up for peace you find.
अब आजको यो विषयमा एउटा कुराको विषयमा कुरा गर्न चाहन्छु। त्यो भनेको जस्तो पोल्यान्डको वर्क पर्मिटको विषयमा 2025देखि अब यो जुन फरेन एक्ट चेन्ज हुँदैछ र त्यस पछाडि जुन पोल्यान्ड आउनको लागि, वर्किङमा आउनको लागि चाहिने मिनिमम र मस्ट रिक्वायर्ड भनेको वर्क पर्मिट हुने गर्छ। वर्क पर्मिट भनेको तपाईँलाई पोल्यान्डमा काम गर्नको लागि यहाँको गभर्मेन्टले अलाउ गर्ने डकुमेन्ट हो। त्यसपछि मात्र तपाईँले काम गर्न सक्नुहुन्छ। त्यो डकुमेन्ट अहिलेसम्म जस्तो अफिसले स्ट्याम्प ड्युटी भनौँ न, स्ट्याम्पको थ्रु भेरिफाइड पेपर हुन्थ्यो, जसको हेर्नुभयो होला पेपरको वर्क पर्मिटको पछाडिपट्टि रेड स्ट्याम्प हुन्थ्यो गर्थ्यो, जसको आधारमा चाहिँ यो ओरिजिनल फेक छुट्याउन सजिलो हुन्थ्यो। र बिचमा धेरै क्वेसनहरू पनि आउँथ्यो कि ओरिजिनल हो कि फेक भनेर। र पछिल्लो समयमा भिएफएक्समा एप्लिकेसन फर्म एम्बेसीको डेट लिने बेलामा वर्क पर्मिट नम्बर हालिसके पछाडि त्यो रजिस्टर गर्न ओरिजिनल हो होइन त्यसरी छुट्याउन सजिलो हुन्थ्यो। र अब न्यु इयर सँगसँगै यसलाई अझ इम्प्रोभाइज गरेर अझ अपडेट गरेर इलेक्ट्रोनिकल्ली भेरिफाइड गर्ने सिस्टम ल्याउँदैछ, जसको अर्थ हो रेड स्ट्याम्प पनि होला तर त्यसमा एउटा सर्टेन नम्बर हुन्छ जुन चाहिँ इलेक्ट्रोनिक सिग्नेचर को रूपमा त्यसलाई मानिने गरिन्छ। अब एक्ज्याक्टली कसरी आउँछ त्यो आइसकेपछि नै थाहा हुन्छ, तर यसको अर्थ यो हो कि इलेक्ट्रोनिकल्ली भेरिफाई गर्न सकिन्छ त्यो इस्यु गरिसके पछाडि, जसले गर्दा लेजिट हो होइन भनेर छुट्याउन सजिलो हुन्छ। सँगसँगै हजुर यदि अर्को सम्भावना के पनि हुन्छ भन्दाखेरि फुल्ली डिजिटल भइसके पछाडि फेक बनाउन पनि सजिलो हुन्छ। तर तपाईँ अलिकति चनाखो हुनुभयो, कहाँ गएर यसलाई भेरिफाई गर्ने, कहाँ गएर टेस्ट गर्ने भनेर अब पछि त्यो सिस्टम पनि डेभलप अफकोर्स भइहाल्छ होइन। अनि त्यो फलोअप गर्नुभयो भने त्यसबाट बच्न सक्नुहुनेछ। सो नेक्स्ट इयरदेखि इलेक्ट्रोनिक रूपमा भेरिफाई गर्न मिल्ने इलेक्ट्रोनिक साइन भएको वर्क पर्मिट इस्यु हुन्छ भन्ने कुरा छ। वेल अब त्यो ओके, अब यसरी 2025देखि चाहिँ इलेक्ट्रोनिक वर्क पर्मिट आउने कुरा छ। त्यो भयो भने एकदमै सजिलो हुनेछ। र यसमा अर्को कुरा के पनि जोड्न चाहन्छु भने जस्तो त्यो मात्र नभइकन अहिलेसम्म पोल्यान्डको केसमा भन्यो भने योभन्दा अगाडिको हाम्रो कन्भर्सेसनमा पनि यो कुरा उठेको थियो, जस्तो पोल्यान्डले वर्क पर्मिटहरू जति पनि इस्यु गरिदिने होइन, तर भिजा नदिने, भिजाको लागि प्रब्लम, र त्यस्तै भिजाभन्दा पनि अझ मेन त अपोइन्टमेन्टको लागि एकदमै प्रब्लम छ होइन, जसले गर्दा धेरैभन्दा धेरै नेपाली साउथ एसियन कन्ट्रीको जोसुकै होस् नागरिकहरूले सबैले धेरै नै दुःख पाए। दुःख, टाइम वेस्ट, पैसा पैसा खर्च होइन। त्यो भएको हुनाले यो भनेको एक हिसाबले पोल्यान्डले त लुटेकै हो भन्न पनि मिल्छ कि साउथ एसियन कन्ट्रीको सिटिजनहरूलाई, किनकि वर्क पर्मिट पनि यत्तिकै त निस्किँदैन, त्यसको लागि सर्टेन फी लाग्ने गर्छ, जसले मिलियन्स अफ मिलियन जुलोती चाहिँ पोल्यान्ड गभर्मेन्टले लिइरहेको छ, पाइरहेको छ। जहाँसम्म लाग्छ त्यही कारणले नै कुनै बिना लिमिटेसन वर्क पर्मिटहरू जति पनि इस्यु गर्यो पहिले, अहिले पनि स्टिल गरिरहेको छ। त्यो भएको हुनाले पोल्यान्डको मेन समस्या यो छ कि वर्क पर्मिट जति पनि इस्यु गरिदिन्छ तर एम्बेसीदेखि भिजा पाउन गाह्रो छ, भिजा दिँदैन।
होइन, किनकि त्यो अनुसार रेसियोले दिने कुरा पनि भएन। र अब 2025देखि यो गरोस् कि वर्क पर्मिट सँगसँगै यहाँनिर वर्क पर्मिट इस्यु गर्ने बेलामा त्यो क्यान्डिडेटको प्रोफाइल, कम्पनीको प्रोफाइल मजाले हेरेर होइन, त्यो जेन्युनली हो होइन, चाहिएको कामदार चाहिएको हो कि होइन, वास्तवमा त्यो इलिजिबल हो कि होइन कामको लागि क्यान्डिडेट पनि, त्यो कुराहरू सबै पहिल्यै फ्याक्टहरू सबै कुराहरू चेक गरेर मात्र यताबाट वर्क पर्मिट इस्यु गरोस्, जसले गर्दा वर्क पर्मिट नै सर्टेन इस्यु हुन्छ, थोरै इस्यु हुन्छ र लिमिटेड इस्यु हुन्छ र जेन्युन इस्यु हुन्छ। र त्यस पछाडि फर्दर एमएससीमा डकुमेन्ट फरवर्ड भइसकेपछि फर्स्ट त अपोइन्टमेन्टको लागि सुधार होस् र अपोइन्टमेन्ट पनि जसरी इलेक्ट्रोनिक वर्क पर्मिट भइसकेपछि अब कुरा छ, हेरौँ अब कतिको गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ, तर फ्युचरमा सोमाउ गर्नै पर्ने हुन्छ, अपोइन्टमेन्टको अहिलेको जस्तो समस्याले हुँदैन र त्यसमा सुधार गर्ला भने त्यो गरोस्। र त्यो गरिसके पछाडि एमएससीमा डकुमेन्टको लागि इजी एक्सेस होस् सबमिसनको लागि, र त्यस पछाडि भिजामा पनि अलिकति सेक्योर होस्, सेक्योरिटी चाहिँ एप्लिकेन्टले पाओस्। त्यो भइसके पछाडि सबैको लागि राम्रो हुन्छ, यता कम्पनीलाई पनि राम्रो हुने भयो, बिचमा कसैको पनि टाइम वेस्ट र मनी वेस्ट हुने कुरा भएन र क्यान्डिडेटले पनि सजिलैसँग आउन सक्ने नसक्ने अगाडि नै थाहा हुन्छ, त्यही अनुसार एप्लिकेन्टहरू प्रिपेयर हुन सक्छन्। र साथसाथै इन्टरभ्यू पनि लिगोस् क्यान्डिडेटको लागि, कस्तो काममा जाने हो, के काम हो, कामसँग रिलेटेड क्वेसनहरू होस्, एम्बेसीले बोलाओस् र क्यान्डिडेटले इन्टरभ्यू दियोस्। त्यो भयो भने न मात्र सबै कुरा राम्रो हुँदै जान्छ। कम्पनीलाई चाहिएको मान्छे पनि अभाइलेबल हुन्छ, स्किल मान्छे आउँछ, कस्तो चाहिएको हो त्यस्तै मान्छे आउँछ र अन्य देशदेखि आउन खोजेको एप्लिकेन्टले पनि समयको बचत हुन्छ, पैसाको खर्च हुँदैन र ऊ पनि सेटिस्फाई हुन्छ र आएर मजाले काम गर्न सक्छ। आशा छ 2025मा यी कामहरूमा वर्क पर्मिटमा अब त्यो सुधार ल्याउने भनेको छ र त्यस पछाडि सँगसँगै अपोइन्टमेन्ट र भिजा प्रोसेसिङमा पनि सुधार लियोस्, जहाँसम्म 1-2 वर्षमा त्यो काम पनि हुन्छ होला। र यी कामहरू सजिलो भइदियो भने हामी जस्तो विदेशी जो पोल्यान्डमा बसेका छौँ हामीलाई सजिलो हुनेछ र अन्य जो आउँदै हुनुहुन्छ उहाँहरूको लागि त अझ सजिलो नै भइहाल्छ। तर हाम्रो लागि चाहिँ गाह्रो हुँदैछ जो यहाँ लङ टर्मको लागि बस्न खोज्दैछौँ, जस्तो यो लङ टर्मको लागि र टेम्पोररी रेसिडेन्सको लागि पनि अब केही कुराहरू धेरै कुराहरूमा चाहिँ नयाँ लहरू आउँदैछ। यसभन्दा अगाडि हामीले धेरै भनिसकेका छौँ, त्यो कुरालाई रिपिट गर्न चाहिनँ। र अब 2025मा के के कुराहरू चेन्जेस हुनेछन् त्यो विषयमा पनि पक्कै पनि भिडियो त बनाइ नै हाल्नेछौँ, के के कुरामा चेन्जेस आउँछ भनेर। आजको लगभग यति नै होला, यही नै भन्न चाहेँ। र अबको नेक्स्ट भिडियोहरूमा फेरि अन्य न्यू टपिकमा नयाँ इन्फो लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनु होला। र यदि तपाईँसँग कुनै प्रश्न छन्, क्वेसन छन्, कुनै जिज्ञासा छन् भने कमेन्टमा लेख्न नबिर्सिनु होला र त्यसको बारेमा पनि इन्फर्मेटिभ भिडियोहरू बनाएर लिएर आउनेछौँ। सो त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु है त। अर्को भिडियोमा फेरि भेटौँला भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye, see you.